नमस्कार। 2066 सालमा चाहिँ 553 रोपनी जग्गा चाहिँ पतञ्जलि जुन रामदेव आबद्ध छन् नि हैन, हो त्यसको नाममा चाहिँ जग्गा किनिएको हैन हदबन्दी छुटमा भनेर त यो हामीले पहिला पनि सुनेका थियौँ है। अनि उसले चाहिँ जग्गा किनेर चाहिँ फेरि कति रोपनी चाहिँ हाउसिङलाई दिएको रहेछ, 100 समथिङ कति रोपनी है। अनि यसमा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ माधव कुमार नेपालसहित 93 जनालाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाएर चाहिँ अख्तियार आयोगले चाहिँ हिजो बिहिबार चाहिँ दर्ता गरेको रहेछ है। यो कार्यलाई चाहिँ सरकार पक्षलाई चाहिँ म के भन्न चाहन्छु, यो राम्रो कुरा हो है। त्यसै पनि माधव कुमार नेपाल हिजो आफ्नो पार्टी फुटाएर आफू अगाडि बढ्नको लागि चाहिँ तसनस गरेर हिँडेका व्यक्ति होइन, केपी ओलीले उनी विरुद्ध यसरी आउनु होइन, सरकार उसको विरुद्ध लाग्नु, उसलाई चाहिँ उसको राजनीतिकलाई चाहिँ समाप्त पार्दै लानुलाई चाहिँ ठुलो कुरा चाहिँ मैले लिएको छैन होइन, किनभने विपक्षी दलका भयो नि त। यसरी नै होइन सरकारमा रहेका अरू व्यक्तिहरूमा पनि प्रश्नहरू उठिरहेका छन् नि त, उनीहरूलाई पनि छानबिन अगाडि बढाउने कार्यहरू गरे भने चाहिँ ठिक छ, राम्रो छ भनौँला, तारिफ गरौँला होइन। होइन भने माधव कुमार नेपाललाई यसरी भ्रष्टाचारको मुद्दा लाग्नु चाहिँ ठुलो कुरा चाहिँ मानेको छुइनँ है। मलाई चाहिँ तर खुसी लागिरहेको छ क्या, हिजो त्यहाँनिर चुनाव जसो तसो गरेर त्यहाँ सांसद पद जितेका थिए, त्यो पनि खारेज हो, त्यो पनि ठिक छ। रौतहटका सोझा जनतालाई चाहिँ बिना ढेवाके साथमा विदेश पठाउने भनेर सानो गरेका थिएनन्, कसो जसो तसो गरेर चाहिँ जिते होइन, जितेका थिए। सरकारले चाहिँ ठिक छ, विपक्षी दलका भए पनि यसरी छानबिन हुनु होइन भनेको राम्रो कुरा हो। आज अरू विपक्षी दलका भएर के भयो त, भोलि फेरि यो सरकार विपक्षी हुन सक्छ, फेरि अर्को जो सरकारमा जान्छ त्यसले छानबिन गर्ला होइन, राम्रै कुरा हो, नराम्रो त कुरा छैन। हेरौँ अब अगाडि के हुन्छ, कतिको प्राथमिकता पाउँछ होइन। अब यो यत्रो जग्गा यसरी हदबन्दी छुटमा यसरी किनिएको खरिद गरिएको जग्गाहरू चाहिँ यसरी हिनामिना हुनु होइन, यस विरुद्ध भ्रष्टाचार त यहाँ भएको छ, नभएको त छैन है। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब ठुलो व्यक्तिहरूले चाहिँ अब तलका व्यक्तिहरूले चाहिँ सबै तयार गरेर चाहिँ अब ल्याएका हुन्छन्, अब त्यहाँ सबै धेरै पढ्ने कुरा पनि हुँदैन, साइन गरिन्छ होइन। तर त्यहाँ आबद्ध भएका हुन्छन् नि सचिवहरू होइन, तिनीहरूको काम हो क्या, तिनीहरूले चाहिँ तिनीहरू अध्ययन गर्ने के छ होइन, तिनीहरू सबै अब परेका होलान्। ठिकै छ, अब हेर्दै जाउँ अगाडि के हुन्छ। धन्यवाद।